हेलो फ्रेन्ड्स, नमस्ते। मंगलास कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। आज मैले गुदपाकको रेसिपी लिएर आएको छु। एकदमै मिठो सजिलो तरिकामा सफा राम्रो गुदपाक घरमै बनाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है। ल बनाउन सुरु गरौँ। मैले एउटा प्यानमा चाहिँ यो वाटरमेलनको तरबुजाको बिउ भन्छ, यसलाई मगज पनि भनिन्छ। यो मगजलाई चाहिँ राखेर भुट्ने, हल्का यसरी पटट्ट पड्किन्छ, अलिकति फुल्छ पनि, अनि निकालिदिने। अनि त्यसैमा मैले चाहिँ काजु राखेँ। अब यो काजु बदामहरूलाई घिउमा पनि भुट्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ सुक्खै भुटेँ। अनि जसरी भुटे पनि हुन्छ, यसलाई चाहिँ भुटेर निकालिदिने। त्यस पछाडि चाहिँ मैले यो आलमोन्ड बदामलाई पनि भुटेँ, नरिवललाई पनि भुटेँ, छोकडा पनि। त्यस पछाडि अब यही प्यानमा घिउ राख्ने। अब गुँदलाई चाहिँ मैले घिउमा फुराउनलाई सुरु गरेँ। अनि अब सबैलाई घिउमा भुटे पनि हुन्छ, अब गुँदलाई पनि सुक्खै भुटेको भए पनि हुन्थ्यो, तर मैले अब यसलाई चाहिँ घिउमा भुटेँ। अनि यो चाहिँ घिउमा खर्र फुराएर निकालिदिने र मैले एक लट निकालेर अर्को लट पनि भुट्दैछु। ल यो पनि तयार भयो, निकालिदिएँ र सबै गुँद मैले फुराएर सकेँ। अब त्यही प्यानमा यो किसमिसलाई पनि राखेर एकैछिन भुटिदिउँ। यो पनि तयार भयो, यसलाई पनि मैले राखिदिएँ। अनि यो नट्सहरूलाई चाहिँ सबै नट्सहरूलाई चाहिँ आधा झिकेँ मैले, आधा चप गर्ने आधा पिस्ने, धुलो बनाउने। अनि यता सक्खरलाई चाहिँ थोरै पानी राखेर यता पकाउन बसाल्ने। अनि यो चाहिँ पिसेको धुलो भयो, यो चाहिँ अब काटेको नट्सहरू भयो। अब यिनीहरूलाई पनि मैले एकै ठाउँमा मिसाइदिएँ, एकातिर काटेको नट्स एकातिर पिसेको नट्स भयो। अनि अब यता सक्खर चाहिँ पग्लेर रेडी भएको छ। यसलाई चाहिँ अब एकचोटि तार्नुपर्छ। यो चाहिँ फोहोर हुन्छ नि त सक्खरमा, एकचोटि छानेर यसलाई चाहिँ फोहोर भएकोलाई चाहिँ सफा गरिदिने, भाँडा सफा गरेर फेरि फिर्ता बसालिदिने। अनि त्यसमा चाहिँ 2 ठुलो चम्चा बटर अथवा घिउ राख्न मिल्छ, मैले बटर राखेँ। अनि यसलाई चाहिँ अब पग्लिन दिने, एकछिन पाक्न दिने। यो एकछिन पाक्यो पनि यतिको भयो। अनि अब यसलाई चाहिँ कतिको भएपछि ठिक गर्ने भने हातमा राखेर यसो हेर्दा चाहिँ यसरी धागो जस्तो च्यापच्याप आउनुपर्छ क्या। अब यो तयार भयो, यसलाई एकातिर राखिदिउँ। अनि घिउ अलिकति राखेर कुराउनी राखिदिने। यो कुराउनी चाहिँ मैले आफैले बनाएको हो, यसको भिडियो पनि राखिदिएको छु, प्लेलिस्टमा हेर्नुहोला कुराउनी कसरी बनाउने भनेर। अनि यो चाहिँ डिप फ्रिजमा राखेको थिएँ मैले, अलिकति कडा भएकोले अलिकति घिउ राखेर अब पहिला म्यास गर्दैछु। यो राम्रो म्यास भएपछि दुध राख्छु। अब दुध के अरे फ्रेस कुराउनी छ भने चाहिँ दुध र कुराउनी सँगै राखेर फिटिदिनु भए पनि हुन्छ। अनि मैले चाहिँ यो कुराउनीलाई चाहिँ एकछिन अब पकाएँ होइन, म्यास गरेँ। अब यो सट्ट यो कडा भाग जति म्यास भएपछि मैले दुध राखिदिएँ। अनि यसलाई चाहिँ अब दुध र कुराउनीलाई मजाले फिट्ने, राम्रोसँग यसलाई फिट्ने। त्यस पछाडि एक सानो चम्चा सुकुमेलको धुलो राखेँ मैले। अब मरिच अरू गरम मसलाहरू राख्नु भए पनि हुन्छ। अनि यो गुँदलाई चाहिँ आधाभन्दा अलिक बढी गुँदलाई चाहिँ राखिदिएँ मैले, त्यो अलिकति चाहिँ मैले यता राखेँ पछिको लागि। अनि गुँदलाई राख्ने, त्यस पछाडि सक्खर राखिदिएँ सबै, सक्खर राखिदिने सबै। अनि यो पिसेको नट्सहरू राखिदिने, किसमिस पनि राख्ने, मगज पनि आधा राखेँ मैले, आधा चाहिँ भरेलाई छ अर्को पछिलाई। अनि यसलाई चाहिँ फिटिदिने। अब मजाले नडढ्ने गरी यो के अरे दुध चाहिँ मजाले सुक्नुपर्छ, फिटी फिटी पकाउने। अनि यो चाहिँ देखिहाल्नुभयो कति हेल्दी कुरा हुन्छ है। यो यस्तो हेल्दी भएकोले सुत्केरीलाई खुवाउनु मिल्छ, बच्चालाई दुध खुवाउँदै गर्ने आमाहरूले खान मिल्छ, अनि सबैले खान मिल्छ। अब यो नट्सहरू अलिकति मैले चाहिँ यसमा राखेँ, अलिकति चाहिँ गार्निसको लागि पछिको लागि छुट्याइदिएँ। अनि गुँद पनि आधा यसमा राखेर आधा पछिको गार्निसको लागि राखिदिने। अनि यसरी गरेपछि अब यो तयार भयो। मैले हिट पनि अफ गरिदिएँ, रेडी भयो। अनि यो ट्रेमा, यो गुदपाक बनाउने नै ट्रे हो, मैले असनबाट किनेको। अनि यसमा चाहिँ अब पार्चमेन्ट पेपर ओछ्याएर राख्ने। मैले त्यो राखेको भिडियो चाहिँ अलिकति स्किप भएछ, अनि त्यो मात्रै राखेको, अरू केही पनि गरेको छैन। अनि त्यो राखेर मजाले थिचिदिने, मिलाउने मजाले। अनि यो मगजलाई राखिदिने पहिला, सबै वरिपरि मजाले राखिदिने, भएको जति सबै राखिदिने। त्यस पछाडि नट्सहरू अघि हामीले छुट्याएर राखेको नट्सहरूलाई राखिदिने, सबै वरिपरि राखिदिने।
अनि गुँदलाई राखिदिने यसरी ठक्क गुँद राखिदिने अनि थिचिदिने यसरी हातले हल्का गरेर, तर राम्रोसँग थिच्नुपर्छ, यसरी राम्रोसँग थिचिनुपर्छ। अनि यति गरिसकेपछि चाहिँ यसलाई अब सेट हुनलाई 4-5 घन्टा छोडिदिने यत्तिकै। ल अब 5 घन्टा पछाडि मैले यहाँ निकालेँ। अब रेडी भयो खानको लागि, काट्नको लागि। अब यसरी ठक्क काट्ने, आफूलाई अब कति मनपर्छ त्यो अनुसार ठक्क काटेर अनि निकाल्ने। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो गुदपाक यति मिठो भएको छ नि, मेरो केटाकेटीहरू छक्क पऱ्यो क्या, त्यति मिठो भएको छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।